त्यो ढाड दुखाइ यस्तो उयो गर्दा।
यति लगाइहाल्छ मैले अलि। हो, त्यो पानी डोर्याउँदै ले न। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला सबैजना, म पनि सन्चै छु है। र आज चाहिँ म यता रोपाइँमा जाँदैछु है। आज चाहिँ मेरो भ्लग यहीँदेखि स्टार्ट गरेको छु, घरदेखि निस्केको। अब यहाँ तल गएर यो पानी नपरेर त्यत्तिकै थियो है, सबैजनाको चाहिँ खेत बाँझै थियो। हिजो र आज पानी परेकोले गर्दाखेरि आज चाहिँ अब धान रोप्ने है। र अनि त्यहाँ अब ट्र्याक्टरले जोत्नुलाई जाँदैछु। साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोला। आजको मेरो भिडियो चाहिँ यही सम्बन्धी हुनेछ है त। अब चाहिँ म आइपुग्न आँटेँ यहाँ। अब तपाईँहरूकोतिर त अस्ति नै रोपिसक्नु भयो होला है। अब कसै कसैको चाहिँ सायद अब बाँकी पनि छ होला। हाम्रो चाहिँ यहाँ म आज जोत्नु जाँदैछु। आजको अब ट्र्याक्टर जोताइ चाहिँ खतरा होला जस्तो छ है। अब यहाँ मेरो केटोले सुरु गर्दै रहेछ, अब म गएर पालो दिनुपर्ने छ। यसरी हिलाइँदैछ है, म उताबाट गएर देखाउँछु। अब जोत्ने भनेको मेरो माइलो छोरा अनि म पालो दिन्छु छोरालाई। यो भनेको एकदम हार्ड काम हो।
यसै पालि हो यो हाते ट्र्याक्टरले चाहिँ अब रोपाइँ गर्नु आँटेको, हिलो हाली गरेर। तर राम्रै हुँदो रहेछ, पानीले भिजेपछि चाहिँ मजाले लतक्कै हुँदो रहेछ है। लतत यति गरेपछि फ्याउरी फ्यार फ्यार लगाएपछि ठिक भइहाल्ने रहेछ। यो मजाले यो ढोड चाहिँ अलिक छोटो छोटो काट्नु पर्ने रहेछ, अनि चाहिँ मजाले हुने रहेछ। जे होस्, फ्याउरी फ्यार फ्यार यसले दुईचोटि गरेपछि फ्याउरी फ्यार फ्यार हुन्छ। पानी चाहिँ यत्रो छ, पानी यो सानो छ। अब यो पाइपको भरले यो सबै यताको यो यहाँदेखिको यो तलतिरको खेत यो सबै अब धान रोप्नु पर्ने यसरी नै पानी लाउँदै फिटेर, दाँदे लाउँदै भनौँ न, अब दाँदे त हो यो, हिलाउनु नपर्ने रहेछ। अब यो पहिले जोतिराखेकोमा सट्ट पानी लाएर यो फिर्के लगाएपछि चाहिँ लतत हुने रहेछ। यसरी पानी पुग्ने ठाउँमा त एकैछिनमा हुँदो रहेछ नि यो त। फेरि जे होस्, छिटो छरितो हुने रहेछ यो ट्र्याक्टरले। अब आज चाहिँ यो अब हामी सबैजना पालै पालो गरेर अब जोत्नु पर्ला। यता पानी मैले लगाइदिएको, अलिक पुगेको थिएन र पाइप सारिदिएको यता। यसरी रोपाइँ गरिँदैछ। जे होस्, हिजो अस्ति पानी आएकोले गर्दाखेरि पाइपमा पानी आयो, अनि त्यहाँदेखि चाहिँ हामीले सुरु गऱ्यौँ। यसरी मजाले फिट्दो रहेछ क्या, मजाले। अझ अलिक ढिलो पाराले गऱ्यो भने ओभर दामी फिट्ने रहेछ। अब यसरी फिटेपछि अब फरर अब एक सर कुदाइदिएपछि फ्याउरी लाउनै नपर्ने रहेछ। छेउ कुना मजाले भेट्छ, बाउसै नचाहिने रहेछ। यहाँ चाहिँ अब पहिले आली लाएर मात्रै गर्नुपर्दो रहेछ। पहिले यो फिर्के लगाइहाल्यो भने त आली लाउने माटै नहुने रहेछ, सबै लतालुतो। अनि यसरी पहिले आली लाएर अनि मात्रै ट्र्याक्टरले जोत्दाखेरि चाहिँ ठिक हुने रहेछ।
अब यो एक पाइप पानीले यत्रो खेत आज रोप्नुपर्ने। अब यो पानी पर्खिँदै जोत्दै गर्नुपर्छ। अहिले चाहिँ अब पानी भरिएको छैन र ट्र्याक्टर अहिले रेस्टमा छ। अब यो आली पनि अलिक ओह्रो लगाइसकेपछि पानी पनि अलिक भरिन्छ अनि फेरि स्टार्ट गर्ने जोत्ने। अब यस्तै छ, यो पाराले आज सकिँदैन जस्तो छ।
आजको रोपाइँ यता उता पर बिउ खेल्दैछन् है।
के जोत्नु हुने? के ढाड दुखाइ यस्तो उयो गर्छ?
यति लगाइहाल्छ मैले अलिक हो, त्यो पानी डोर्याउँदै न। ट्र्याक्टर चाहिँ कालो पिलो गर्दै जोत्दैछौँ।
आज धेरैजना भएकोले ट्र्याक्टर पालै पालो गरेर जोत्दैछौँ। आली पनि पालै पालो लाउँदै जसले जे पाए त्यही गर्ने। आज चाहिँ पानी अब कम्ती छ, पानी पर्खिँदै जोत्दै गर्नुपर्छ। यो ठुलो गरामा त छैन, यता रोपारहरू रोप्दैछन्।
ल हाम्रो अन्तिम गरा अब यो अब सकियो रोपाइँ। हाम्रो यो अन्तिम गरा यता सबै रोपिसक्यो। अब चाहिँ रोपाइँ सकेर अनि खानासाना खाएर म चाहिँ अब घरतिर लागेको हो साथीहरू। र आजको मेरो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बाई बाई।